नमस्कार दर्शक, नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरे हामीसँग हुनुहुन्छ। उहाँसँग हामी नेपाली काङ्ग्रेसको पदाधिकारी बैठकमा के के भयो भन्ने विषयमा कुरा त भएको छ। पदाधिकारी, पूर्व पदाधिकारी, त्यसमा छिसमिस छ, फेरि पदाधिकारी नभएका, पूर्व पदाधिकारी नरहेका व्यक्तिहरू पनि, नेताहरू पनि त्यहाँ सहभागी हुनुहुन्छ बैठकमा। जे होस्, काङ्ग्रेस बैठकमा के कस्तो विषयमा छलफल भयो, मुख्यतया उहाँसँग हामी यसमै केन्द्रित रहेर कुरा गर्छौँ र यसमै जोडिएर गभर्नर नियुक्तिको विषय त छुट्ने कुरै भएन। नमस्कार मान्छे, स्वागत गरेँ यहाँलाई। हामीले प्रतिक्रिया त लियौँ तपाईँका प्रवक्ताको, तर खासमा डिटेलमा चाहिँ लिन पाइएन, छोएर निस्किने कुरो मात्र भयो। विषयवस्तु के के विषयमा हो खासमा छलफल भएको?
अनि छलफल भएको भनेको पार्टीका भातृ संस्थाहरूको अधिवेशनहरू हुन नसकेका ती भातृ संस्थाहरूका विषयमा र जहाँ निर्देशक समितिहरू बनेका छन् त्यो विषयमा छलफल भयो। त्यसपछि गएर तपाईँलाई चाहिँ यो राष्ट्र ब्याङ्कको गभर्नरको विषयमा पनि छलफल भएको छ।
यो त जोडतोडले उठ्ने नै भयो यो विषय,
त्यसपछि गएर यो भारतको पहलगाममा भएको जुन तपाईँलाई चाहिँ पुरा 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 होइन, र त्यसपछिको भारत पाकिस्तान बिचको जुन द्वन्द्व छ त्यस विषयमा पनि हामीले छलफल गऱ्यौँ।
त्यो त पुरानो भइसक्यो, अब त नयाँ आइसक्यो, विकसित भइसक्यो, घटनाक्रम त कहाँ पुगिसक्यो, दोहोरो भिडन्ततिर गइसक्यो, द्वन्द्व तनाव।
यिनै विषयहरूलाई समेटेर आजको पदाधिकारी बैठक थियो।
जस्तो हिजो ठ्याक्क पृष्ठभूमि तपाईँको गभर्नर को विषय, गभर्नर नियुक्तिको विषयमा हिजो काङ्ग्रेस सभापति शेरबहादुर देउबा, परराष्ट्र मन्त्री आर्जु राणा देउबा, कङ्ग्रेसकै नेता हुनुहुन्छ गृहमन्त्री रमेश लेखक सहितको टिम प्रधानमन्त्री निवासमा गएको थियो, उहाँसँग भेटघाट भयो होइन। त्यसपछि केही निर्णय आउँछ कि त्यसपछि बस्ने मन्त्री परिषदबाट भन्ने थियो, त्यो किसिमको प्रस्ताव नै गएनछ। यो चाहिँ केमा अल्झिरह्यो हो, के चाहिँ हुन्ला हो भन्ने कुरो सभापतिले के भन्नुभयो
होइन, यसको कुरा सिधा छ होइन, सभापतिज्यूको कुरा अथवा चाहिँ कुरा क्लियर छ। त्यसमा काङ्ग्रेस को जे चाहना हो त्यसलाई प्रधानमन्त्रीले सपोर्ट गरिरहनु भएको छ। उहाँको सपोर्ट छैन कि भन्ने कुरामा कतै सन्देह नराखे हुन्छ। आज गृहमन्त्रीको विश्लेषण पनि ब्रिफिङ पनि त्यही थियो र सभापतिज्यूको ब्रिफिङ पनि त्यही नै थियो बैठकमा।
त्यहाँ बैठकमा?
भनेपछि त्यसमा कसै तपाईँहरूले पनि कुनै पनि किसिमको यसमा चाहिँ प्रधानमन्त्री खेलिरहेका छन् कि भन्ने कुरामा सन्देह नराख्न म तपाईँको सञ्चार माध्यम मार्फतबाट सबैमा आग्रह पनि गर्छु। अब अल्झियो के कुरामा त भन्दाखेरि अहिलेको कामु जो गभर्नर हुनुहुन्छ उहाँले चाहिँ गुणाकर भट्ट जो निर्देशक हुनुहुन्छ उहाँको चाहिँ राजीनामा स्वीकृत गर्नु भएन।
निलम ढुङ्गाना।
सिफारिसमा उहाँको नाउँ पनि हाल्ने कुरा थियो, तर उहाँको चाहिँ प्राविधिक समस्या केले उत्पन्न भयो भने अब राजीनामा स्वीकृत नभइकन उहाँको सिफारिस गर्न नमिल्ने भयो। अब त्यसले गर्दाखेरि त्यो कुरा प्राविधिक ढङ्गले अड्क्यो। तर कुरा चाहिँ के छ भनेदेखि त्यसमा काङ्ग्रेसलाई नदिने अथवा बदनियतपूर्ण ढङ्गले काङ्ग्रेसको सल्लाह बिना गर्ने हिसाबले प्रधानमन्त्रीले त्यो गर्नुभएको होइन भन्ने कुरा चाहिँ आजको बैठकले स्पष्ट गरेको छ र त्यो विषयमा कतै पनि सन्देह कसैले पनि नराख्नको लागि म आग्रह र अपिल पनि गर्छु।
तर अरू विकल्प पनि छन् भन्ने छ क्या। त्यो यदि डेपुटी गभर्नरले चाहिँ नि मान्नु भएन अथवा कायम मुकायम गभर्नर भनौँ मान्नु भएन भने अरू पनि विकल्प छन् भनेर
होइन, अरू विकल्पमा जानै पर्ने हुन्छ। त्यसपछि तपाईँलाई चाहिँ उहाँले मान्नु भएन भनेदेखि प्राविधिक हिसाबले नै समस्या पर्यो। अब गुणाकरजीको नाम सिफारिस हुन सक्दैन। त्यो सिफारिस हुन नसक्ने बित्तिकै त के छ भनेदेखि अर्को विकल्पमा जानै पर्ने हुन्छ र त्यो विकल्पमा जान्छौँ, सरकार जान्छ।
त्यो विकल्प भनेको निलम ढुङ्गानाकै नाम सिफारिस गर्नेतिर जान्छ जाँदैन के कङ्ग्रेसले भनेकै हुन्छ?
होइन, अब त्यतातिर मैले केही भन्न सक्दिनँ, मैले त्यो त्यतातिर जान सक्दिनँ।
नै, सभापतिले केही भन्नुभयो होला नि।
मैले अहिले सभापतिजीले केही भन्नुभएको छैन र त्यो जिम्मा सभापतिजीलाई नै पार्टीले जिम्मा लगाएको छ, अर्थात् आजको बैठकले त्यो कसलाई गर्ने भन्ने कुरा
भनेको गुणाकर भट्ट अब यो देशको गभर्नर नबन्ने चाहिँ मोटामोटी निश्चित जस्तै भयो।
होइन। अब उहाँको राजीनामा स्वीकृत नभएपछि प्राविधिक ढङ्गले अप्ठ्यारो भयो,
अब मिलेन, सिफारिस गर्नु पर्यो, सिफारिसका लागि चाहिँ नि तपाईँको चाहिँ नि राजीनामा स्वीकृत हुनु पर्यो
उहाँको राजीनामा अनिवार्य भयो, अनिवार्य भयो। राजीनामा स्वीकृतिको चाहिँ विषय अनिवार्य भएर अगाडि आयो।
होइन।
त्यसले गर्दाखेरि चाहिँ
तर डेपुटी गभर्नर त त्यहीँको चाहिँ नि नियमावलीले भन्दो रहेछ, डेपुटी गभर्नरलाई चाहिँ ठ्याक्क राजीनामा नगरे पनि मिल्दो रहेछ, फेरि
डेपुटी गभर्नरलाई एकजना डेपुटी गभर्नरको सिफारिस गर्नै पर्ने भन्ने व्यवस्था रहेछ।
तोकेकै छ ऐनमा। हो, हो हो हो।
एकजना डेपुटी गभर्नरको, डेपुटी गभर्नरहरू धेरैजना हुँदो रहेछ, त्यो मध्येको एकजनालाई चाहिँ गर्नै पर्ने भन्ने व्यवस्था रहेछ र त्यो अन्तर्गत एकजनाको त सिफारिस हुने नै भयो होइन। अब तपाईँलाई चाहिँ के छ भन्दाखेरि त्योभन्दा मुनिका पदको लागि चाहिँ राजीनामा गरेर मात्रै अनि मात्रै चाहिँ त्यसको लागि चाहिँ इलिजिबल हुने व्यवस्था रहेछ। त्यसले गर्दाखेरि चाहिँ
फेरि योभन्दा पहिला तपाईँकै सभापतिले त्यो अभ्यास गर्नुभएको होइन, एमालेबाट अर्थमन्त्री पनि भन्नुभयो उहाँ युवराज खतिवडा। अब त्यो नजिर पनि त त्यही नजिरले काम गर्ने होला यहाँनिर।
हो अब तपाईँलाई चाहिँ त्यही छ र यसो हो।
विजयनाथ भट्टराईलाई बनाउँदाखेरि
अब यो चाहिँ कुरामा कसैले पनि सन्देह नराखे हुन्छ कि काङ्ग्रेस र एमालेको बिचमा यही कारणले सरकार टुट्दैछ, सरकारको गठबन्धन भत्किँदैछ भन्ने कुराको व्यापक हल्लाहरू चलाइयो।
नै नै गठबन्धनको भविष्यको विषयमा पनि त सभापतिले ब्रिफिङ त गर्नुभएछ नि त, एमाले छाड्यो भने जान्छ भन्ने कुरो गर्नुभएछ।
होइन गर्न होइन उहाँले गरिसक्नु होइन, उहाँले गरिसक्नुभयो। उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि यसमा कसैको पनि चलखेलको कारणबाट गभर्नर नियुक्ति नभएको होइन, प्राविधिक कारणले चाहिँ गभर्नर नियुक्त नभएको हो भन्ने कुरा त उहाँले सार्वजनिक रूपमा स्पष्ट गरिसक्नुभयो। र नेपाली काङ्ग्रेस दृढ छ, यो 84सम्म नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन कम्तीमा यो संसदको अवधिभरि निसन्देह जान्छ।
गभर्नरमा कङ्ग्रेसले नयाँ नाम सिफारिस गर्छ,
त्यो गर्नै पर्ने भएपछि, प्राविधिक रूपले गर्नुपर्ने भएपछि
ए नयाँ नाम आउँछ, सिफारिस समितिले त्यही अनुसार सिफारिस गरेर लैजान्छ होइन।
गर्छ। त्यसमा अब एकजना डेपुटी गभर्नरको नाम सिफारिस गर्नै पर्ने रहेछ, अब अर्को एकजना कसैलाई गर्छ त्यसलाई।
गुणाकर भट्टलाई चाहिँ नि आश्वासन दिनुभयो, राजीनामा गर्न लाउनुभयो, उनले पनि पछिसम्म चाहिँ नि कुरेरै बसे। यद्यपि त्योभन्दा पहिला राजीनामा गर्ने मान्छेको नि अहिलेसम्म स्वीकृत भएको छैन। दुईजना कर्मठ कर्मचारीहरू हाम्रो राजनैतिक तानातानको चाहिँ मारमा परेर राष्ट्र ब्याङ्कले गुमाउने भयो भन्ने कुराले चिन्तित तुल्याएको छ छैन?
यसलाई तपाईँ यसरी व्याख्या गर्नुहोस् यसलाई। यो दुईटा राजनीतिक दलको तानातानले होइन, प्राविधिक रूपले समस्या भयो।
किन होइन?
अब
एमाले उनलाई राजीनामा गर्न लायो, तपाईँहरूले चाहिँ गुणाकर भट्टलाई राजीनामा गर्न लाउनु भयो, कसैले पनि गभर्नर बनाउन सक्नु भएन।
होइन राजीनामा गर्न होइन होइन अब होइन होइन गुणाकर भट्टको विषयमा कसैलाई पनि आपत्ति थिएन, यो मुलुकलाई नै आपत्ति थिएन, सबैले राम्रो भनेर ताली पिटेकै होइन होइन ताली पिटेकै अवस्था हो।
आखिरमा दुईजना कर्मठ कर्मचारी राष्ट्र ब्याङ्कले गुमायो। तर निलम ढुङ्गानालाई किन आपत्ति भयो?
तर उहाँले राजीनामा स्वीकृत नगरिदिएपछि त प्रधानमन्त्रीले राजीनामा स्वीकृत गरेर पनि भएन, अर्थमन्त्रीले गरेर पनि भएन, अनि राजीनामा स्वीकृत नभइसकेपछि प्राविधिक दृष्टिकोणले नै अड्क्यो।
त्यही त यो देशका कर्मचारीहरू कुनै न कुनै दलप्रति झुकाव राख्दछन्। जुन दलप्रति उहाँ झुकाव राख्नुहुन्छ त्यो दलले चाहिँ नि मनाएको भए त मान्थिन् होला नि।
होइन, प्रधानमन्त्रीले बोलाएर भनिसक्नुभयो उहाँलाई, अर्थमन्त्रीले बोलाएर भनिसक्नुभयो, तर उहाँले मान्नु भएन।
त्यो भने म कुट्या जस्तो गर्छु तिमी रोको जस्तो गर्नु भन्ने त थिएन होला नि।
उहाँले अब त्यो कुरा बिल्कुलै बिल्कुलै होइन। र त्यो उहाँले चाहिँ अब आफ्नो स्ट्यान्ड पनि प्रस्तुत गर्नुभयो, सार्वजनिक रूपमा नै अभिव्यक्ति दिएर म राजीनामा मेरो पालामा गर्दिनँ भनेर उहाँले चाहिँ एउटा पोजिसन नै बनाइसकेको अवस्थामा अब त्यो
सकिएन सकिएन भन्ने निष्कर्षमा पुग्यो,
चाहिँ के छ भन्दाखेरि अब त्यहाँतिर जानु भनेको त्यो बेकारै कुरा जस्तो लाग्छ
काहीँ सकिने विकल्पै भएन, सकिएन भन्ने भयो। सरकारको भविष्यलाई लिएर, यो गठबन्धनको भविष्यलाई लिएर तपाईँका सभापतिले भन्नुभएछ कि एमाले छाड्यो भने गठबन्धन टुट्छ, गठबन्धन त रहन्छ, एमाले मात्र बाहिरिन्छ भनेर बोल्नु भएछ नि त।
होइन। काङ्ग्रेसका कारणले गठबन्धन टुट्दैन, होइन, काङ्ग्रेसका कारणले गठबन्धन टुट्दैन।
यो कुरा यहाँसम्म ठिक छ,
काङ्ग्रेस जुन कुरामा सहमति गरेको छ त्यो प्रति दृढ रहन्छ, हिजो पनि रहेको हो, आज पनि रहन्छ। तर अब कसैले अर्को पार्टीको कारणबाट गठबन्धन टुट्यो भने हामी भन्न सक्दैनौँ भन्ने कुरा
यतिमा सीमित रहनु भएन, भन्न सक्दैनौँ होइन, त्यो बाहिरिन्छ, गठबन्धन कायमै रहन्छ भनेको नयाँ सरकार हामी बनाउँछौँ।
कायमै रहन्छ। अब अर्को अर्को होइन, अर्को विकल्प पनि हुनसक्छ। तर कुरा के छ भने नेकपा एमाले
तर देउबा भनेका एकदमै कम बोल्ने मान्छे, थोरै बोल्ने, उनका फेरि थोरै शब्दबाट पनि अर्थहरू निकाल्नुपर्ने हुन्छ। त्यो हिसाबले हेर्दा त केही न केही त पाकिराखेको छ भन्ने कुरा त हो नि।
केही पाकेका छैन, तपाईँ ढुक्क हुनुहोस्। 84
न एमाले र माओवादीको निकटताले पनि त झस्काएको त होला नि त, प्रचण्ड र ओलीको जुन किसिमको तालमेल
होइन होइन, त्यो बिल्कुलै छैन। टिआरसीको विषयमा कुरा गरेको, हात मिलाएका विषयले, भेटभागको विषयले प्रमुख प्रतिपक्षी दलको नेता र प्रधानमन्त्रीको बिचमा भेट हुन्छ नि, यसलाई अस्वाभाविक ढङ्गले लिनुहुन्छ, दुईटाले हात मिलाउँछ नि त होइन, हातै मिलाउनु नहुने, भेटै गर्नु नहुने, अब यो त राजनीतिक चरित्र भएन नि त। त्यस कारणले गर्दाखेरि उहाँहरूको भेट टिआरसीका विषयमा भएको, शान्ति प्रक्रियाका विषयमा भएको
त्यो त हो। तर दुईतिर फर्केकाहरू एकै चोटि चाहिँ नि
आउनै पर्छ, त्यो बाध्यता हो। राजनीतिको एउटै यही परिसरभित्र छौँ नि त हामी त, यही संसदको यही परिसरभित्र ओलीजी पनि हटाउनु भएको छ, यही परिसरभित्र प्रचण्ड पनि, शेरबहादुर देउवा पनि सबै हटाउनु भएको छ नि।
तर हाम्रो कारणले गठबन्धन टुट्दैन, एमाले बाहिरियो भने हामीसँग विकल्प छ भनेर त भन्नुभयो नि त उहाँले।
भनेपछि होइन, त्यो त हुन्छ नि, राजनीतिमा विकल्पविहीन त को हुन्छ? राजनीतिमा विकल्प त सबैले राखेरै बसेका हुन्छ,
आफ्नो दाउ सबैले हेरे हुन्छन्, आफ्नो चाल सबैले चल्छन्।
विकल्प सबैले राखेर बसेका हुन्छ। यसलाई यही ढङ्गले बुझौँ।
तपाईँहरूले चाहिँ नि त्यही किसिमको तयारी गर्नुभएको छ। अलिकति यो जस्तो भारत र पाकिस्तानको युद्धको विषय अत्यन्तै संवेदनशील विषय हो यो, र यो भूराजनीति भनेको यति जटिल हुन्छ कि नजिकको छिमेकी भारत होला तर छिमेकी पाकिस्तान पनि हो। यद्यपि सार्कलाई हामीले सक्रिय बनाउन सकेका छैनौँ, हाम्रो कमजोरी सबैभन्दा बढी नेपालको कमजोरी हो, किनभने अध्यक्षता हामीले गरिरहेका छौँ।
तपाईँलाई सबभन्दा पहिलो त सार्क सक्रिय हुन नसक्नुमा हाम्रो दोष केही पनि छैन।
नै बिमस्टेक सक्रिय गराइएको छ, भारत र पाकिस्तानको द्वन्द्वले त्यो
भारत र पाकिस्तानको द्वन्द्वको कारणबाटै तपाईँलाई चाहिँ के छ भने यो सार्क चाहिँ सक्रिय हुन सकेन।
बिमस्टेक आइसक्यो।
बिमस्टेक आयो, त्यो कारण भनेको भारत र पाकिस्तानको द्वन्द्व हो, यसमा कतै पनि लुकिया कुरा छैन।
हो,
दोस्रो कुरा भनेको तपाईँलाई के हो भने अहिलेको सरकारले, वर्तमान सरकारले जुन स्टेटमेन्ट जारी गरेको छ, यो तपाईँलाई चाहिँ कङ्ग्रेसको पनि सरकारकै पनि भन्नु, सरकारकै तर्फबाट पनि आयो।
सरकारले होइन, कङ्ग्रेसको भन्दैछु।
र यो चाहिँ के हो भनेदेखि आतङ्कवादको खिलाफमा नेपाली काङ्ग्रेस उभिन्छ, सरकार उभिन्छ, हामी असंलग्न परराष्ट्र नीतिमा विश्वास गर्छौँ। तर यसको अर्थ यो होइन कि आतङ्कवादी गतिविधिलाई पनि समर्थन र सहयोग गर्छौँ भन्ने कुरा।
त्यो हुँदैन,
आतङ्कवादका विरुद्धमा, अतिवादका विरुद्धमा हामी उभिन्छौँ र त्यो कुराको अभिव्यक्ति हो। त्यसले गर्दाखेरि यसमा भारतको प्रतिको समर्थन या चाहिँ पाकिस्तानप्रतिको चाहिँ विरोधाभासका कुराहरू होइनन्,
होइन है, यता र उता ढल्किएको भन्ने होइन, मात्र आतङ्कवाद जहाँसुकैको होस् आतङ्कवाद, त्यसका विरुद्धमा छौँ हामी
ढल्किएको टिल्ट भएको भन्ने कुरा होइन। आतङ्कवाद नियत्ता 26 जना मान्छेको जुन हत्या भएको छ, यसको हामी घोर भर्सना गर्छौँ र यही भर्सना गर्ने क्रममा चाहिँ आतङ्कवादका विरुद्धमा उठाइएको कदम हो।
पहलगाममा। हस्, धन्यवाद महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। ल, thank you.
हस् दर्शकवृन्द, यतिखेर हामीसँग नेपाली काङ्ग्रेसका नेता, राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा हुनुहुन्छ। उहाँसँग पनि हामी समसामयिक राजनीतिका विषयमा कुरा गर्छौँ। मान्छे नमस्कार, स्वागत गर्।
धन्यवाद। कति तपाईँहरूसँग बोल्नु जस्तो भइसक्यो, बोलेको बोलै खै काम केही हुँदैन। हामीले बोलेर पनि
ठिकै छ, धेरै प्रश्न गर्दैनौँ।
कोसँग बोल्नुहुन्छ त, नयाँ मान्छे खोज्नु
छोटो गर्नु।
अब यो गभर्नर नियुक्तिको प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँहरूका पार्टी सभापति शेरबहादुर देउवालाई दिएको डेडलाइन चाहिँ 25 गतेको थियो।
पऱ्यो बोल्न।
25 गतेको क्याबिनेटमा गभर्नर नियुक्ति गर्छु, गुणाकर भट्टजीलाई तपाईँ ढुक्क हुनुहोस् भनेको हिजो नियुक्ति हुनु भएन।
घर के हो त्यो त?
त्यो घरको के भइरहेछ
एउटा कुरा, अब यो गभर्नर नियुक्ति नभएकै कारणले सरकार गइहाल्यो, काङ्ग्रेस र एमालेको गठबन्धन टुटिहाल्यो भन्ने भानले बाहिर समाचार आएका छन्, त्यो छैन। प्रधानमन्त्रीसँग काङ्ग्रेस सभापतिको र अहिले राम्रो सम्बन्ध छ। प्रधानमन्त्री काङ्ग्रेसलाई नै गभर्नर, काङ्ग्रेसले भनेको मान्छेलाई गभर्नर दिन तयार हुनुहुन्छ। टेक्निकल कुरा त्यहाँको कामु गभर्नरले उहाँको राजीनामा स्वीकृत गर्नुभएको छैन। अब स्वीकृत नगरिकन सिधै नियुक्ति गर्ने कुरा भएन, प्रस्ताव पनि गर्नुपर्ने भएन। अब उहाँले आफ्नै बलबुताले नगरेको कि कहीँ रिमोट छ भन्ने खोजी पनि भइरहेको छ अहिले, त्यो त खोजी भइरहेछ।
त्यो खोज्नुभयो?
मेन कुरा त रिमोटको कुरो न हो।
र म तपाईँहरूसँग भने यसको मतलब तपाईँहरूको आशय पनि बुझेको छु, प्रधानमन्त्री हो भन्ने तपाईँहरूलाई लागेको होला, होइन।
रिमोटको कुरा होइन,
नै नै नै, कायम मुकायम पख्नु न, कायम मुकायम गभर्नर, अहिलेको डेपुटी गभर्नरले चाहिँ राजीनामा स्वीकृत नगर्नु,
म एउटा
झापाकै हो,
अर्का अर्का हो झापाकै हो,
त्यो तपाईँहरूलाई लागेको
झापाकै हो,
अर्का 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 डेपुटी गभर्नर अमेरिका उड्नु, अनि
कुरा,
विदेश भ्रमणमा।
त्यसपछि सर्वोच्च अदालतमा चाहिँ नि रिट दायर हुनु, यो त संयोग मात्र होइन होला नि।
यी सबै होइन, सबै कुरालाई तपाईँले शङ्का गर्ने ठाउँ छ, तर शङ्का नगर्नुहोस्। कङ्ग्रेसले भनेको मान्छे गभर्नर हुन्छ र आउने तपाईँले भनेको डेट कहिलेकाहीँ तलमाथि होला। यो एउटा चाहिँ दुई तिहाई नजिक पुगेको नजिकै भएको सरकारले पनि एउटा गभर्नर 2 महिनासम्म नियुक्ति गर्दा जनतामा परेको आशंका, अप्ठ्यारोपन, आर्थिक अवस्थामा परेको प्रभाव, यसले त अप्ठ्यारो भएकै छ मुलुकलाई। तथापि कहिलेकाहीँ निर्णय गर्दाखेरि जे हुन्छ देर भए पनि राम्रै हुने गरी आउँछ।
अब प्रधानमन्त्रीजीको चाहिँ वचनको पक्का देखिनु भएन।
तपाईँ ढोकाउनु
25 गते त नाग्यो, घर के हो?
तपाईँहरूलाई त्यस्तो लागेको।
तपाईँहरूका पार्टी सभापतिलाई 25 गतेको समय दिनुभएको,
म एउटा हाम्रो पार्टी सभापति पनि वचनमा पक्का हुनुहुन्छ, प्रधानमन्त्री पनि पक्का हुनुहुन्छ।
तर एउटा कुरा नि,
तर नीति तथा कार्यक्रम 28 गते छलफल सकिँदैछ, गभर्नरको अत्तो पत्तो छैन माननीयज्यू।
होइन, ए के भयो त, त्योभन्दा अगाडि बजेट अगाडि गभर्नर सहित राष्ट्र ब्याङ्कमा गभर्नर, संसदमा बजेट आउँछ।
बजेट अनि सुन्नु न, तपाईँले भन्नुभयो नि कङ्ग्रेसले भनेकै मान्छे चाहिँ नि गभर्नर हुन्छ। यो देशले चाहिँ नि कङ्ग्रेसले भनेको आउँछ कि एमाले भनेको आउँछ कि माओवादीले भनेको आउँछ कि कसले भनेको आउँछ भन्नेसँग कसैलाई मतलब छैन।
तपाईँहरूको सरकार टिक्छ पनि भन्नुभयो, सरकार टिक्छ टिक्दैन छ भने मतलब छैन क्या। तर यो जाबो एउटा नियुक्तिमा यत्रो देश अल्झिनु चाहिने यो बेकार चिज हो।
तपाईँलाई सत्य कुरा भनौँ, सत्य कुरा तपाईँले अलिअलि तपाईँले क्वेसन सोद्धा अलिअलि बुझ पचाएर अलिकता ट्विस्ट किसिमले सोधिरहनु भएको, त्यो पनि बुझिरहेको छु।
यिनीहरू के का लागि राजनीति गर्दा रहेछन् भन्ने हो क्या? राजनीति के का लागि?
संसारमै डेमोक्रेटहरूको अलिकता डेमोक्रेसीप्रति र डेमोक्रेटप्रति मान्छेको सदाशयता बढी हुन्छ। ओपन इकोनोमी कम्युनिजमले अलिकता होल्ड गर्छ कि कम्युनिस्टहरूले कहिलेकाहीँ फेरि स्वतन्त्रपूर्वक काम गर्न दिँदैन कि भन्ने भान तपाईँलाई पनि छ, उहाँलाई पनि छ।
योभन्दा पहिला एमालेकै थिए गभर्नर,
त्यो सुन्नु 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 ल, एमालेका थिएनन्, गभर्नर थिए। मैले भन्न खोजेको त्यो भान छ।
एमालेकै थिए।
अहिले सिफारिस समितिमा ल्याइसक्नुभयो ओलीजीले।
अर्थ र अर्को कुरा
अहिले समितिमा
अर्थतन्त्रमा पनि त्यसको के प्रभाव पर्ने हो, काहीँ फेरि त्यसै गरी काहीँ काहीँ कम्युनिस्टको छिटाहरू पो पर्ने हो कि, खुला रूपमा अर्थतन्त्रमा आएको बजारलाई कन्ट्रोल पो गर्ने हो कि।
यो देशमा कङ्ग्रेस र कम्युनिस्ट भन्ने छन् र बाँकी
सुन्नु न, मेरो कुरा सुन्नु। तपाईँलाई फेरि क्वेसन्स मात्रै गर्नुहुन्छ। तपाईँ काङ्ग्रेस कम्युनिस्टमा डेमोक्रेटहरू हुन्, हुन त अब सबै प्रजातन्त्रमा विश्वास गरेर आउनु भएको छ, चुनावी पद्धतिलाई विश्वास गर्नुभएको छ, मानव अधिकारलाई विश्वास गर्नुभएको छ, प्रेस स्वतन्त्रलाई विश्वास गर्नुभएको छ।
डेमोक्रेट छन्।
यो एकदम खुसीको कुरा हो। तर तपाईँहरूका भएका थोरै आशंका पनि मेट्नका लागि मैले मात्रै यो भनेको हुँ। नेपाली नागरिकै आउँछ, अर्थतन्त्र बुझेको आउँछ, डेमोक्रेटै आउँछ, अर्थतन्त्रलाई चलायमान गर्ने आउँछ, राम्रो आउँछ।
नेपाली मान्छे ल्याउनुहुन्छ नेपालकै है?
अनि कहाँको तपाईँलाई अन्तको लेखिदिनु होइन।
नेपाली आउँछ भन्नुभयो, त्यही भएर अन्तको नि तयारी छ कि भने एउटा कुरा बोलेपछि अन्त जान्छ कि फेरि।
अनि तपाईँले भनेको क्वेसनलाई तपाईँले गरेको क्वेसन्सलाई भन्दैछु। अनि तपाईँ प्रत्येक कुरामा काङ्ग्रेसको भनेको अर्कोले भनेको पछि त जवाब दिनु पऱ्यो नि मैले।
होइन, प्रधानमन्त्रीजीसँग कङ्ग्रेस चाहिँ गल्दै गल्दै गइरहेछ होइन त?
कुरा त हो होइन। प्रधानमन्त्री प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ, काङ्ग्रेस काङ्ग्रेसको रूपमा हुनुहुन्छ, देशको प्रधानमन्त्री उहाँ नै हो।
अनि कान्छारामजीलाई पार्टीले फिर्ता बोलाएको कि प्रधानमन्त्रीजीले बर्खास्त गर्नुभयो?
म अब त्यतातिर तपाईँ त्यतातिर नजानुहोस्।
होइन, स्टेप बाई स्टेप हेर्नु न माननीयज्यू।
तपाईँ स्टेपको कुरा पनि कान्छारामको ठाउँमा अर्को मन्त्री आइसक्नु भएको छ।
हटाएपछि के गर्ने त? अब हटाएपछि,
पार्टीले पठायो त अर्को मन्त्री
जेठाराम आउनुभयो,
अब हटाइदिएपछि प्रधानमन्त्रीज्यूले अनि
जेठा। त्यो सुन्नु न, हट्ने त हट्ने त्यता कान्छारामको बारेमा म के अहिले प्रतिक्रिया दिन्न। रामेछापको पार्टी सभापति माननीय सांसद हो उहाँ, उहाँका बारेमा केही म प्रतिक्रिया दिन्न। तर एउटा कुरा होइन, सुन्नु न मेरो होइन त
उहाँले स्टेपका कुरा गर्नुभयो, तपाईँहरूको गलाएको प्रक्रियाको कुरा
बाल मन्दिर
को
गर्नुभयो।
फेरि निक्लियो।
त्यो अब त्यो गलत गर्ने तपाईँकै मन्दिर अर्को धाम मन्दिर छ भने पनि निक्लिन्छ। ढुक्क हुनुहोस् ल, धन्यवाद।
कङ्ग्रेस गलेको होइन नि माननीयज्यू।
दर्शकबिन, हामीसँग यतिखेर नेपाली काङ्ग्रेसकी सांसद सरिता प्रसाई हुनुहुन्छ। उहाँसँग हामी समसामयिक राजनीतिका विषयमा कुरा गर्छौँ। मान्ज्यू नमस्कार, स्वागत गरेँ यहाँलाई।
नमस्ते।
यो सबै थोक गन्जागोल छ नि, एकदम अमूर्त प्रश्न गरेँ तपाईँलाई मैले। यो सब गन्जागोललाई तपाईँले चाहिँ नि एकजना माननीयको हिसाबले, जनताको प्रतिनिधिको हिसाबले कसरी हेर्नु भएको छ?
तपाईँहरूले गन्जागोल भनेको मतलब यो गभर्नर नियुक्तिको विषयमा हो?
त्यो मात्रै कहाँ हो, त्यो पनि हो, त्यो मेन भइहाल्यो होइन। यतिका विषयहरू छन् देशमा चाहिँ सुशासनमा लिएर जानुपर्ने भनेको छ, जनतालाई चाहिँ नि हुन्छ नि त्यो काम भएको छ भन्ने कुराको प्रत्याभूति दिनुपर्ने कुरा छ, संविधान संशोधनका कुरा छन्, यी पर्याप्त कुरा छन् नि होइन। यो हुँदाहुँदै यो देशको राजनीति कहाँ अल्झ्या छ भने यो एउटा गभर्नर जाबो नियुक्ति, गभर्नर नियुक्ति भने त सामान्य काम हो नि। योभन्दा पहिला कुलमान घिसिङलाई हटाउने विषयमा मानव त्यो बाहेक सरकारको केही काम छैन जस्तो लाग्थ्यो। अहिले गभर्नर नियुक्ति बाहेक अर्को कामै छैन जस्तो लाग्छ। अन्तर्राष्ट्रिय कुरा त्यस्तै छ, राष्ट्रिय कुरा त्यस्तै छ, धेरै छन् त गर्नुपर्ने त होइन।
होइन, तपाईँलाई त्यस्तो लागेको होला, सरकारले ल्याउनु पर्ने नीति तथा कार्यक्रममा छलफल भइरहेछ होइन। तर यो गभर्नर नियुक्तिमा त मैले अस्ति पनि बोलेको थिएँ, गभर्नर बिदा भएर जानुभन्दा एक महिना अगाडि नै गर्नुपर्ने, एक महिना बिति पनि सक्यो, नगर्नु यो अलिकति नराम्रै हो। किनभने दुईवटा ठुला दल मिलेर जुन एउटा सरकार बनेको छ र गभर्नर नियुक्तिमै अल्झेर बस्नु चाहिँ राम्रो होइन, तुरुन्तै गर्नुपर्छ। म प्रधानमन्त्रीलाई पनि भन्न चाहन्छु, नेपाली काङ्ग्रेसको पार्टी सभापतिलाई पनि भन्न चाहन्छु।
पार्टी सभापतिले हिजो भेट्नुभयो, भेटेर कुरा पनि गर्नुभयो, त्यसपछि मन्त्री परिषद बस्यो, त्यो मन्त्री परिषदले चाहिँ नाम सिफारिस गर्ला कि भन्ने अपेक्षा थियो, त्यो पनि भएन। हात लाग्यो सुन्ने मात्रै छ है अहिले त।
होइन, मैले आज बिहानको तपाईँहरूले कै मिडियाबाट हेरेँ, आज बिहान हाम्रो पदाधिकारीको बैठकमा अब यी छिटै हुन्छ भनेर आएको छ, हेरौँ न। तर यो राम्रो भएन, यो राम्रो भएन, किनभने एउटै त्यो गभर्नर नियुक्ति
अब त्यो छिटै हुन्छ भने त धेरै भयो नि, आज भयो र छिटै हुन्छ मात्र होइन। उहाँले त केसम्म भन्नुभएको थियो भने केपी शर्मा ओलीको कारणले रोकिएको होइन, यो चाहिँ नि राष्ट्र ब्याङ्कभित्रको आन्तरिक कारणले हो। अब त्यो आन्तरिक कारण कहिलेसम्म हो, त्यो छिटै कहिले हो, त्यो त मान्छेले खोज्ला नि।
होइन, यो छिटै गर्नुपर्छ। यो सरकारले पनि यसरी रोक्न मिल्दैन। मेरो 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 एकदम मेरो मैले त एकदमै स्ट्रङली भनेको, अब यहाँ बजेटको यत्रो छलफल हुँदै गर्दा गभर्नरै नगइकन बजेटका विषयमा छलफल गर्नु राम्रो पनि हुँदैन।
मोनिटरी पोलिसी त डेपुटी गभर्नरले ल्याउने होइन होला।
यो मेरो प्रधानमन्त्रीलाई एकदम विनम्र साथ स्ट्रङ आग्रह।
एकचोटि नाटक र नौटङ्की भन्ने शब्द खुब चलेको थियो नि होइन?
अब यस्तो शब्द प्रयोग नगरौँ न, अरू कुरा सोध्नु न।
होइन चलेको थियो के, एकातर्फबाट एकजना पूर्व प्रधानमन्त्रीले नाटकै हो भन्ने, अर्कोले नौटङ्की नै हो भन्ने, त्यो खुब दोहोरी जस्तो बनाइएको थियो टिकटकहरूतिर।
अब यस्तो पनि होला यसमा, अब कलुसन गभर्मेन्ट छ, कति कुराहरू मिलाउन गाह्रो भएर पनि होला होइन। नाटक र नौटङ्की नभनौँ, तर जुन जिम्मेदारी जनताले सोचेका थिए त्यो चाहिँ सरकारले पनि पुरा गर्नुपर्छ यता।
त त्यो नाटक र नौटङ्की तपाईँले जुन नीति तथा कार्यक्रम बजेटका कुरा गर्नुभयो नि, तपाईँहरू बस्नुहुन्छ, थपडी नि बजाउनुहुन्छ होला, घरि हाई पनि काट्नुहुन्छ होला होइन, घरि के होला, तर यतिका दिन फोकट्या जान्छ, न कमा चेन्ज हुन्छ, न फुल स्टप चेन्ज हुन्छ, न पहिल्यै सुझावहरू लिन्छ। त्यो त भाषण प्रतियोगिता न हो, त्यहाँभित्र के का लागि गरिन्छ भन्ने कुरो हो क्या यो।
होइन, सिस्टम भनेको त सिस्टम हो नि त। अब त्यहाँ बोल्दै नबोलेर गर्दै नगरेर यसबाट केही हुँदैन नबोली बस्ने कुरा त आउँदैन नि।
न के राम्रा सुझाव लिनु पर्यो, ग्रहण हुनु पर्यो, त्यो सम्पत्तिको रूपमा पनि हुँदैन, केही हुँदैन, बोल्या छ गएको छ।
राम्रा सुझावहरू त अब त्यो त होला नि त। अब यो त हाम्रो सिस्टम हो, सिस्टम ब्रेक गर्न पनि त मिलेन नि सिस्टम।
न सिस्टम त थप्न मिल्छ लोकतन्त्रमा।
अब पछि अब फेरि गरौँला नि पहिला।
लोकतन्त्र भनेको त्यस्तो सुन्दर व्यवस्था हो जहाँ चाहिँ सुधार जति गरे पनि हुन्छ क्या, नयाँ नयाँ आयामहरू जति थप्दा पनि हुन्छ।
अब यसो हामीले सुधार गर्ने पनि भनेका छौँ, अब गरौँला।
के सुझाव लिनु भएन, कि सुझाव समावेश हुनु पर्यो होइन?
सुधार पर्यो, ठिक हो।
सुझावहरू लिँदैन, अनावश्यक रूपमा बोल्या छ, बोल्या छ, गफ दिया छ, जति जति हो विद्वता छाँट्या छ, विद्वता छाँट्नेले विद्वता छाँटेका छन्, राजनीति गर्नेले राजनीति मात्रै पनि गरेका छन्।
होइन नि सरकारको अब हामीलाई यसैको लागि जनताले पठाएको भएर दिक्क मान्ने कुरै भएन नि, आफ्नो ड्युटी पुरा गर्नु परेन।
दिक्क लाग्छ लाग्दैन तपाईँहरूलाई? हामीलाई त परबाट हेर्दा नाटक मञ्चन भइरहेको, तर हामीलाई त नाटक मञ्चन भएको जस्तो लाग्छ,
जुन जिम्मेदारी दिएर जनताले पठाएको छ त्यो जिम्मेदारी गर्ने अल्छी लाग्ने मान्छेले त नआए हुन्छ।
तर नाटक मञ्चन भएको जस्तो लाग्छ कहिले।
तपाईँहरूलाई लाग्छ, हामीलाई त राम्रै लाग्छ, विचार बोल्न पाइन्छ, नीति तथा कार्यक्रम कस्तो ल्याउने, कसरी ल्याउने, के के ल्याउने, यो त हाम्रो ड्युटी हो नि।
जस्तो छिमेकमै एक किसिमले भन्ने हो भने युद्धको स्थिति छ, यो सबै थोक छ, विश्वभरि नै फरक फरक भूभागमा फरक फरक किसिमका युद्धहरू चलिरहेका छन्। हाम्रो चाहिँ सबै थोक हेर्दा के लाग्छ भने मानव केही कुराले टच गरेको छैन। टच फेरि एक थरीले पाकिस्तान ठिक हो भन्न थालिसके, संसदमै अनुहारहरू देखिन थालिसके, एक थरी इन्डियाको पक्षमा मानव इन्डियाका मान्छेहरू इन्डियाका नेताहरूले भन्दा बढी इन्डियाको बचाउ गर्ने गरी एक थरी लागिरहेका छन्। अर्का थरी चाहिँ यता चाइनालाई खुसी पार्नु पर्यो होला, पाकिस्तानलाई खुसी पार्न थालेका छन् त्यो बहानाले। यसले चाहिँ हामीलाई कहाँ पुऱ्याउँछ होला कि यो असंलग्न परराष्ट्र नीति भएको
होइन, तपाईँले भनेको कुरा सरकारले जुन स्टेटमेन्ट जारी गरेको छ त्यही हो, आधिकारिक त्यही हो।
आधिकारिक त त्यही हो,
र अब व्यक्तिगत रूपमा आफूलाई के लागेको छ त्यो बोल्न पाइयो होइन। तर आतङ्कवाद कुनै जहाँ भए पनि कुनै पनि राम्रो होइन, कुनै पनि स्वीकार्य हुँदैन।
त्यो स्वीकार्य हुँदैन, त्यसको विरोध हुनुपर्छ।
काश्मीरमा हाम्रै एकजना साथी, नेपाली साथी त्यसरी बित्नुभयो होइन, त्यो पनि राम्रो होइन नि।
त्यो पनि पर्यटक न यताका न उताका, टुङ्गाँदैन होइन।
पर्यटक घुम्न गएको ठाउँमा हान्दाखेरि त्यो राम्रो कुरा हो त होइन नि। आतङ्ककारीले जोसुकै मारोस्, जुनसुकै देशमा होस्, त्यो राम्रो कुरा होइन, त्यसलाई सपोर्ट गर्नु हुँदैन।
आतङ्ककारीको न भाषा हुन्छ, न धर्म हुन्छ, न देश हुन्छ होइन, न परिवेश हुन्छ।
न धर्म हुन्छ न देश हुन्छ, केही पनि हुँदैन। त्यो जुन देशमा भए पनि त्यसलाई सपोर्ट गर्नु हुँदैन। आतङ्ककारी भनेको आतङ्ककारी नै हो।
यो के लाग्छ तपाईँसँग? सूचना त पक्कै पनि होला, यो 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 अल्याङ मल्याङले यो गठबन्धनलाई चाहिँ कहाँसम्म लिएर जान्छ होला, कतिसम्म यो कति तन्काउने भन्ने मात्र हो विषय भन्ने छ चर्चा परिचर्चा।
होइन, बाहिर अलिअलि के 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 भन्ने सुनिएको छ होइन।
हो,
तर म के भन्छु भने आखिरी देशमा एउटा अस्थिर गभर्मेन्ट बन्यो, अस्थिर परिस्थितिबाट स्थिर परिस्थितिमा दिने भनेर देशका ठुल्ठुला दल मिलेर सरकार बन्यो होइन। यो सरकारले पनि चाहिँ अब फेरि यसमा पनि यता र उता गरेर सानसाना कुरामा झगडा गर्नु जनताले आश गर्ने ठाउँ कहाँ छ त? कहीँ पनि छैन नि। जनताले कसो के सम्झिने त? अब दुईवटा ठुल्ठुलो दल मिलेर त देश चलाउन सक्दैन भने अब गर्छ कसले भनेर त जनता त अर्कोतिर जान सक्छ। त्यसकारण मेरो आग्रह छ प्रधानमन्त्रीजीलाई पनि, हाम्रो पार्टी सभापति, यदि तपाईँहरू खसपस गर्दै हुनुहुन्छ भने त्यो नगर्नु होला, नगर्नु होला, त्यो नगर्नु होला,
आरोप प्रत्यारोप त प्रारम्भ भइसक्यो नि। कङ्ग्रेसीहरूले एमालेलाई निचा देखाउने, एमालेहरूले कङ्ग्रेसलाई होचो देखाउने, त्यो त भइसक्यो नि।
त्यो मुलुकको लागि राम्रो कुरा होइन। र दुईवटा ठुलो दल मिलेर बनेको सरकार पनि रन गर्न सक्दैन भने अब कसले चलाउने त देश, कता जान्छ त मुलुक भन्दाखेरि सरकार हाम्रो खिलाफमा सडकमा भएकोतिर त जाने कुरा त आउँछ।
जस्तो
अब आन्दोलन पनि निकाल्ने भनेर घोषणा पनि गरेका छन्। यदि सरकार यही रूपले जाने र दुईवटा ठुलो दलले पनि समस्या समाधान गर्न सकेन भने जनता कहाँ जान्छ त? वाक्क भएर जान्छ सडकमा। त्यसकारण म प्रधानमन्त्रीजीलाई पनि भन्न चाहन्छु, नेपाली काङ्ग्रेसको पार्टी सभापतिलाई पनि भन्न चाहन्छु, तपाईँहरू परिपक्व मान्छे, परिपक्व निर्णय गर्नुहोला।
तपाईँहरूका महामन्त्रीले सिधै भनिदिनु भयो, प्रधानमन्त्रीको चाहिँ नि बेडरुमसम्मै चाहिँ बिचौलियाको पहुँच छ भनेर उताका महासचिवले भन्नुभयो यो दुर्गुणको भारी जति अवगुणको भारी जति हामीले मात्र एमाले मात्र बोक्नुपर्ने, कङ्ग्रेस पनि छ एमाले पनि छ सरकारमा त भनेर भन्नुभयो भनेको यो किसिमको आरोप प्रत्यारोप त निरन्तर चलिरहेको छ नि।
होइन, अब त्यो कुरा पनि कस्तो हो भने करप्सनका कुराहरू त आएको छ नि त। पोखराको एयरपोर्टमा त्यत्रो भ्रष्टाचारका कुराहरू आएछन्। अब सरकारले सुशासन दिन्छु भने चाहिँ त्यत्रा करप्सनका कुराहरू आउँदाखेरि यो निर्णय पनि हुन नसक, गभर्नरको निर्णय पनि नहुन सक्दाखेरि जनताले साँच्ची हो कि भन्ने त हुन्छ नि। त्यसलाई प्रश्न सक्नु पर्यो नि त। गरेको कुरालाई जिम्मेदारीसँग त्यसलाई भन्न पनि सक्नु पर्यो, हामीले यो गरेको छैन भनेर मोलमा यस्तो यस्तो प्रश्न भन्नुपर्छ क्या जनतालाई।
मलमलाई भएको हो कि होइन भन्नु पऱ्यो? मलमलाई भएको जस्तो लाग्छ कि नभएको जस्तो लाग्छ तपाईँलाई? यसो हेर्दा कुनै पनि नियुक्तिहरूको विषयमा
के विषयमा त्यो नदेखि कसरी भन्नु?
कङ्ग्रेसले आज संस्थागत रूपमा निर्णय गर्यो कि संवैधानिक नियुक्तिहरू छिटो टुङ्गाउनुपर्छ, यो र त्यो मात्र भनेन, सबै एकमुष्ट छिटो टुङ्गाउनुपर्छ, यो अलमलाउने
अब यो मोलमला भयो भने तपाईँहरूले मलाई सोध्नुहुन्छ होइन, मैले देखेको छुइनँ, नदेखि तैँले खाइस् भन्नु मिल्छ? मिल्दैन नि त। अब भएको नभएको तपाईँहरू छुट्याउनु। अब तपाईँले अब सरिताजी तपाईँले यसो गर्नुभयो भने त सङ्केतहरू त तपाईँले देख्नै भएको छ नि, मेरो मुखबाट किन बोलाउनुहुन्छ यसमा?
नै सङ्केतहरूले के भन्छ भने के भइरहेको देखिन्छ होइन?
अब के तपाईँहरूले देख्नु भएकै छ, बुझ्नु भएकै छ। अब म यसमा धेरै बोल त्यस्तो किन, त्यस कारणले यो कुरा छोडिदिउँ।
नभए किन विलम्ब हुन्छ, नभए किन विलम्ब हुन्थ्यो होइन?
तर सरकार र काङ्ग्रेसको दुइटै नेताहरूले चाहिँ स्पष्ट रूपमा छिटो गर्नु पर्यो। यसले गर्दा बाहिर म्यासेज राम्रो गएको छैन।
हस्, धन्यवाद तपाईँलाई।